नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो स्किप्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। र आजको लेक्चर चाहिँ सुरु गरौँ है। आज चाहिँ हामीले यो इलेक्ट्रोनको है, यो मोडर्न फिजिक्सको यो पहिलो हाम्रो सुरु गर्न लागेको छौँ। इलेक्ट्रोनको चाहिँ हामीले चार्ज हेर्छौँ है, यसको चाहिँ चार्ज कसरी निकाल्ने त भनेर हेर्छौँ है। अब हामीलाई थाहा छ कि एटममा के हुन्छ भन्दाखेरि एटमको स्ट्रक्चर जहाँ चाहिँ प्रोटोन, न्युट्रोन, इलेक्ट्रोन है, डिफ्रेन्ट एक्सपेरिमेन्टबाट, जस्तै रुदरफोर्ड एक्सपेरिमेन्टबाट के थाहा भयो भन्दाखेरि कुनै पनि एटमभित्र पनि के हुन्छ त भन्दा प्रोटोन, न्युट्रोन, इलेक्ट्रोन हुन्छ भनेर थाहा पायौँ है। अब प्रोटोन पोजिटिभ हुन्छ, इलेक्ट्रोन नेगेटिभ हुन्छ भनेर थाहा पाइयो। अब हामीले यसको चाहिँ के थाहा पाउनु पर्यो भन्दा प्रोपर्टिज थाहा पाउनु पर्यो हो। अब यसको पहिलो प्रोपर्टी चाहिँ यो 19th सेन्चुरीमा 1908 तिर समथिङ त्यस्तै कहिले मिलिकन भन्ने साइन्टिस्टले है, मिलिकन भन्ने साइन्टिस्टले इलेक्ट्रोनको के पत्ता लगायो भन्दाखेरि चार्ज पत्ता लगायो कि उसले है। इलेक्ट्रोनको के पत्ता लगायो? चार्ज पत्ता लगायो। केबाट भन्दा मिलिकन ओइल्स ड्रप एक्सपेरिमेन्ट भन्छ कि त्यो एक्सपेरिमेन्टलाई है। अनि उसले चाहिँ यो पत्ता लगाएपछि पछि चाहिँ हामीले यसपछि नेक्स्ट चाहिँ जे जे थम्सम हेर्छ, उसले चाहिँ मास पत्ता लगायो, स्पेसिफिक चार्ज भनेको ई बाई एम मास पत्ता लगायो। यसरी के भयो त भन्दाखेरि हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट यो प्रोपर्टिजहरू लाइन यो साइन्टिस्टहरूले आफ्नो पालो अनुसार आफ्नो त्यो एक्सपेरिमेन्टद्वारा चाहिँ यिनीहरूको प्रोपर्टिजहरू पत्ता लगाउनु भयो है साइन्टिस्टहरूले। आज चाहिँ हामीले यो इलेक्ट्रोनको चार्ज पत्ता लगाउँछौँ है, केबाट? मिलिकन ओइल एक्सपेरिमेन्टबाट। र यो यस्तो छ कि यो हाम्रो यो मिलिकन ओइल एक्सपेरिमेन्टको यो कन्स्ट्रक्सन हामीले यो बुकहरूमा या हामीले स्कुलहरूमा अर्कै डिफ्रेन्ट बाट पढ्छौँ, तर रियलमा हेर्ने हो भने यस्तै खालको एउटा भाँडो हुन्छ होइन, जहाँ चाहिँ यो एटोमाइजर यहाँ ओइल स्प्रे गरेको हुन्छ, यहाँ ओइलहरू यसरी स्प्रे गरेको हुन्छ। अनि यहाँ र यहाँ के हुन्छ त भन्दाखेरि प्लेट हुन्छ क्या। यो प्लेट चाहिँ ब्याट्रीसँग या कुनै पनि भोल्टेजसँग जोडेको हुन्छ, यता पोजिटिभ हुन्छ, नेगेटिभ, नेगेटिभ नेगेटिभसँग, पोजिटिभ पोजिटिभसँग। अनि यहाँबाट हामीले के गर्छ, ओइलहरू पठाउँछौँ। अनि ओइल के हुन्छ, यहाँ आएर के हुन्छ त, ओइल यहाँ आएर डिफ्रेन्ट, अब हामीले यसमा चाहिँ यो एक्सरे पठाउँछौँ है। एक्सरे पठाएर यो ओइल के हुन्छ, चार्ज हुन्छ। र चार्ज भएपछि के हुन्छ भन्दाखेरि यो नेगेटिभ हुन्छ, यहाँ त पोजिटिभ हो नि त, भनेपछि त यसले के हुने भयो, माथितिर तान्ने भयो। अनि यो ल अफ ग्राभिटी है, ग्राभिटीले त तल झार्छ नि त हो, त्यही भएर यो बिचमा के हुने भयो, ब्यालेन्स हुने भयो क्या हाम्रो है। यो ब्यालेन्स भएपछि हामीले यसको यो इएमएफ ई कति छ, कहाँ कति रेडियस छ होइन, अनि यो हामीले भिस्कोसिटीबाट डिफ्रेन्ट डिफ्रेन्ट गरेर हामीले क्यालकुलेसन निकाल्छौँ कि यो इलेक्ट्रोनको चार्ज है। ल अब हेरौँ है त डिटेलमा। अब मिलिकिन्स ओइल एक्सपेरिमेन्ट है, यो के हो त भन्दाखेरि determines the value of Millikans determine the value of charge of electron using the experiment Millikan's oils experiment भन्छ है। यस्तो खालको भाँडो हुन्छ कि यो है। यो वान बाई वान म अहिले हजुरहरूले बुझाउँछु। अनि यो कुन प्रिन्सिपलमा हुन्छ भन्दाखेरि Millikan's oils drop experiment is based on Stokes law of viscosity है। स्टोक ल हामीले 11मै पढेछौँ होला यो स्टोक ल होइन। 11मा के छ भन्दाखेरि एफ is equal to हामीले के निकालेको थियौँ भन्दाखेरि एफ is equal to के छ स्टोक लको फर्मुला 6 पाई आर अनि यो आर इटा अनि भी है, भी भनेको भेलोसिटी। यसमा चाहिँ के हुन्छ भन्दाखेरि भिस्कोसिटी, कुनै पनि ओइलको भिस्कोसिटी, भिस्कोसिटी भनेको थाहा छ, भिस्कोसिटी भनेको कुनै पनि हाम्रो ओइलहरू या हामीले जसरी हनी छ नि, हनीको भिस्कोसिटी बढी हुन्छ क्या, किनभने हनीलाई हामीले के गरिदियौँ भन्दाखेरि कहीँ झारिदियौँ या कहीँ हामीले हुन्छ नि चम्चाबाट खनायौँ भने त कति ढिलो जान्छ नि, किन भन्दा त्यसको भिस्कोसिटी हाई भएर। तर पानी हेरौँ हनीभन्दा कम हुन्छ, एकैचोटि हामीले पानीबाट तल गऱ्यौँ भने झ्याप्प तल खस्छ नि हो। त्यो स्टोक लले यो भिस्कोसिटी, त्यसको चाहिँ रेडियस है, त्यसको कोफिसिएन्ट अफ भिस्कोसिटी र त्यसको चाहिँ के त भन्दाखेरि भेलोसिटीबाट यो पत्ता लगाइन्छ भनेर चाहिँ उसले चाहिँ यो फर्मुला दिएको हुन्छ। यो अलरेडी हामीले स्टोक लमा हामीले पढेका हुन्छौँ, यो हामीले यति बुझ्नु पर्यो है। अब कन्स्ट्रक्सनमा हाम्रो के के हुन्छ भन्दाखेरि the experiment arrangement of this experiment consist of double wall chamber having window W1। यो विन्डो के छ त, एउटा हेऱ्यो च्याम्बर के हुन्छ, एकदम डबल वाल हुन्छ कि यसको है, वाल के हुन्छ एकदम डबल हुन्छ र एउटा विन्डो खुल्ला हुन्छ कि एउटा विन्डो W1 हुन्छ, अर्को विन्डो चाहिँ W2। एउटा हेऱ्यो यो भाँडो एउटा डबल वाल एउटा च्याम्बरभित्र राखेको हुन्छ है। अनि W1बाट के पास हुन्छ? लाइट पास हुन्छ। लाइट पास हुन्छ भने the W2 is use to pass the X-ray. यहाँ एउटा एक्सरे पास गरेको हुन्छ कि किन भन्दाखेरि यहाँ इलेक्ट्रोनहरू पठाउन के है। अहिले किन अहिले म हजुरहरूलाई भन्छु, इलेक्ट्रोन अघि भने नि यो ओइललाई चार्ज गर्नको लागि, त्यही भएर यो इलेक्ट्रोन पठाएको हुन्छ के है। In order to ionize the oil inside double chamber there are two metal plate A and B है। यो यसलाई आयोनाइज गर्नको लागि, यो ओइललाई आयोनाइज गर्नको लागि मेटल प्लेट हुन्छ ए र बी। अघि हामीले हेरेको थियौँ नि मेटल प्लेट, यहाँ ए छ, यो हामीले सपोज गरिदिउँ यो पोजिटिभ छ, यो के छ हाम्रो नेगेटिभ छ है। Upper is connected to the high tension battery and lower is connected to the grounded loop. Look oil non volatile liquid can spray in the hole at upper plate A with help of atomizer. The microscopic provide with the cross wire micrometer scale, so the motion of the oil drop can be observed. अब नि यो माइक्रोस्कोप हेऱ्यो, माइक्रोस्कोप छ नि, यो माइक्रोस्कोपले यो ओइलको के गर्न सकिन्छ त भन्दाखेरि हामीले झरेको कि झरे होइन भनेर हामीले हेर्न सकिन्छ। अनि यो एटोमाइजरले है, यहाँ हाम्रो के हुन्छ त भन्दाखेरि ओइल भएको हुन्छ, यो ओइललाई यो एटोमाइजरले के गर्छ त भन्दाखेरि स्प्रे गर्छ कि हेर यसबाट है, यहाँबाट के गर्छ स्प्रे गर्छ र यहाँबाट के हुन्छ त्यो अघि हामीले हेरे चाहिँ थोपा थोपा गरेर झर्छ है। हामीले हेर्ने भनेको एउटा ओइललाई हो है, यो पुरै ओइललाई होइन कि एउटा मात्र के गर्ने ओइललाई हो है। ल अब हेरौँ है त यसको पहिला चाहिँ हामीले केबाट हेर्न पर्यो भन्दाखेरि motion of oil drop under gravity, ग्राभिटीको अन्डरमा के पहिला हामीले के गर्न पर्यो भन्दाखेरि यो पछाडिको यिनीहरू छ नि यसमा चार्ज दियो भने त के हुन्छ ओइल माथितिर जान्छ, ब्यालेन्स हुन्छ, झ्याउ हुन्छ होइन। सुरुमा यो चार्ज नदिने कि हामीले चार्ज के गर्ने जिरो दिने। हामीले सुरुको त अन्डर अफ हामीले मोसन हाम्रो ग्राभिटीको अन्डरमा कसरी ओइल तल झर्छ त्यति मात्र हेरौँ कि सुरुमा है। र त्यति नै हेऱ्यौँ भने के हुन्छ भन्दाखेरि हाम्रो when the electric field is not applied, job electric field दिएनौँ हामीले, the oil drop under gravity हो। With the increasing velocity when the viscous force act on the oil then the velocity become constant called terminal velocity भनेर भनेको छ है। र पहिला यो हेरौँ न हामीले, जब हामीले के दिन्छौँ त भन्दाखेरि यो ड्रप हो है, यो ओइल हो है, यो ओइल के गर्यौँ हामीले दियौँ भने एउटा के हुन्छ, एउटा भिस्कोस हामीलाई थाहा छ कि एयरको पनि के हुन्छ त भन्दाखेरि हामीले 10मा पढेको थियौँ नि अपवार्ड फोर्स भनेर है। अपवार्ड फोर्समा हामीले के हेरेको थियौँ भन्दाखेरि अपथ्रस्ट है, अपवार्ड फोर्स भनेको अपथ्रस्ट हेरेको थियौँ नि, कुनै पनि लिक्विडलाई हामीले पानीमा डुबाइदियौँ भने अपथ्रस्ट लाग्छ भनेर हो। सेम यो लिक्विड पनि हामीले एयरमा छोडिदियौँ भने एयरको पनि अब आफ्नो अपथ्रस्ट हुन्छ, के हुन्छ अपथ्रस्ट माथि हुन्छ, एउटा माथि दियो भी है, एउटा डब्लु भनेको downwarding force F is equal to mg लायो, अनि अपथ्रस्ट के लायो माथि लायो है। अनि यसको चाहिँ कुन भेलोसिटी, अनि यो जुन भेलोसिटीले तल झर्छ नि हो त्यसलाई चाहिँ टर्मिनल भेलोसिटी भनेर भन्छौँ कि हामीले है। ल बुझ्यो होला है। हामीले यसमा चाहिँ के गरे छैनौँ, कुनै पनि इलेक्ट्रिक फिल्ड चाहिँ एप्लाई गरेको छैनौँ र ओइल चाहिँ केमा झऱ्यो ग्राभिटीबाट। सिम्पली हामीले बाहिर पनि कहीँ झार्छौँ नि सेम त्यसरी नै झऱ्यो कि। त्यो चाहिँ हामीले किन गरेको भन्दा माइक्रोस्कोपले अब्जर्भ गर्न, कम्पेयर गर्न के, त्यो चार्ज नगरिकन कति कसरी झर्छ र चार्ज भएपछि कसरी झर्छ भनेर हामीले थाहा पाउनुको लागि है। अब हेरौँ त, now weight of oil drop W1 is equal to mass of oil drop into G भनेको अब यो डब्लु is equal to त हामीलाई थाहा छ वेट, ओइलको वेट भनेको एम इन्टु जी हो कि होइन, हो नि त। ओइलको ड्रप भनेको एम इन्टु जी या कुनै पनि डाउनवार्डिङ वेट भनेको त एम इन्टु जी, एम भनेको मास भयो, जी भनेको ग्राभिटी भयो। अनि फेरि हामीले त्यसलाई चाहिँ कसरी लेख्न सकिन्छ भनेको अब हामीलाई थाहा छ हामीलाई डेन्सिटी भनेको के हो मास बाई भोल्युम हो, भनेपछि मास भनेको के हुने भयो डेन्सिटी इन्टु भोल्युम, यी यहाँ त्यही लेखेको हो क्या, V into rho into G. डेन्सिटीलाई हामीले यहाँ केले जनाएको भन्दा रोले जनाएको के है, रोले जनाएको। अब यसमा फेरि के हुन्छ भन्दाखेरि यदि यसको रेडियस are छ भने है, अनि यहाँ अर्को यो म्यु भनेको चाहिँ हाम्रो के हो डेन्सिटी अफ ओइल हो, अनि यो सिग्मा भनेको, यो सिग्मा छ नि, यो सिग्मा भनेको चाहिँ डेन्सिटी अफ एयरको डेन्सिटी हो के है। अनि यो भी हेरौँ न, अब यो भी के को हो? यो भोल्युम भनेको, यो भोल्युम के को? ओइलको। भनेको हामीलाई भोल्युम थाहा छ नि त, भोल्युम भनेको के हो? भोल्युमको निकाल्ने 4/3 पाई आर 3 हो कि होइन? हो, यहाँबाट हामीले के निकाल्न सकिन्छ? भोल्युम पनि निकाल्न सकिन्छ। भनेको हामीले यो टोटल वेट चाहिँ कसरी हामीले निकाल्न सकिन्छ भन्दाखेरि यहाँ हेरौँ है, यहाँ टोटल वेट डब्लुको भ्यालु कति आउँछ? W1 is equal to 4/3 pi R 3 rho into G है। यो बुझ्यो है, यो सबैले बुझ्यो होला है। यो W1 होइन यो है, डब्लु मात्र है। भनेको वेट कति आयो त भन्दाखेरि है, एकचोटिमा फेरि भन्छु, वेट भनेको एम इन्टु जी, एम भनेको मास इन्टु एम भनेको के हो? डेन्सिटी इन्टु भेलोसिटी, अनि ए सरी डेन्सिटी इन्टु भोल्युम, अनि भोल्युम भनेको 4/3 पाई आर 3 हो, त्यो भोल्युम आएको यहाँ है। अब के छ भन्दाखेरि वेट त तल गयो। अब हामीले के, मैले के पनि भनेको छु, अपथ्रस्ट भनेको हामीले 10मा हेरेको थियौँ नि, अपथ्रस्ट चाहिँ पानीमा लाग्यो भनेर, एयरमा नै लाग्छ के त्यो जुन हो त्यही एटमोस्फियरमा के हुन्छ त अपथ्रस्ट लागेको हुन्छ कि। त्यही भएर अपथ्रस्ट भनेको अपवार्डिङ फोर्स हो। यसले के दिन्छ त माथि एयरले पनि कुनै अपथ्रस्ट हुन्छ नि त, अपवार्डिङ फोर्स अपथ्रस्ट। अपथ्रस्ट भनेको अपथ्रस्ट ड्यु टु एयर, केले? Air is equal to weight of air displace है। यसमा चाहिँ हामीले यो weight of air displace चाहिँ हाम्रो कति हुन्छ त भन्दाखेरि U is equal to हाम्रो कति हुन्छ भन्दाखेरि अपथ्रस्ट भनेको यसलाई नि एफले जनाइदिउँ है। एफ is equal to हाम्रो के हुन्छ भन्दाखेरि F is equal to sorry है, यसलाई एफले जनाउनु मिल्दैन, upthrust upwarding force W is equal to 4/3 pi R3 sigma G है। अब यो सिग्मा छ नि, सिग्मा के हो त भन्दाखेरि यो एयरको डेन्सिटी हो। अघि हामीले के निकाल्यौँ? वेट अफ ओइल निकाल्यौँ नि, कसरी निकाल्यौँ? एम इन्टु जी, एम को भ्यालु राख्यौँ त्यो, यो नि सेम त्यही हो। डब्लु भनेको ओइलको माथि अपथ्रस्ट दिने भनेको एम इन्टु जी, एम भनेको हाम्रो कति त भन्दाखेरि एम भनेको भोल्युम इन्टु रो, रो चाहिँ के को रो हो त? यहाँ माथि यो एयरको हो, वेयर are भनेको radius of oil drop, rho भनेको डेन्सिटी अफ ओइल ड्रप, अनि अर्को चाहिँ हामीले सिग्मा भनेको density of air, V1 is equal to terminal velocity, W is equal to weight, F भनेको भिस्कस फोर्स, you भनेको अपथ्रस्ट है। यसरी के भयो त हाम्रो अपथ्रस्टको पनि भ्यालु आयो। एउटा यो डाउनवर्ड फोर्स भयो, यो के भयो अपवर्ड फोर्स भयो है। यो भनेको हाम्रो यो दुइटामा फरक के छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो सिग्मा चाहिँ एयर छ, यसमा चाहिँ के छ त भन्दाखेरि ओइलको छ। त्यो एउटा भिस्कस फोर्स भनेको है, यो भिस्कस फोर्स भनेको, भिस्कस फोर्स भनेको मैले अघि भने नि, कुनै पनि कहाँबाट छिर्ने आनन्दले सजिलो तरिकाले, जस्तै हनीको भिस्कोसिटी बढी हुन्छ, वाटरको कम हुन्छ, त्यसै गरी यो के को फोर्स हो? यो भिस्कस फोर्स ओइलको। ओइलको हामीले कसरी निकाल्यौँ त भन्दाखेरि भिस्कस फोर्स यो 6 हो है। यो चाहिँ यो अलि त्यो रङ छ, 6 पाई अनि एनआर V1 है। यो चाहिँ हाम्रो के हो त भिस्कस फोर्स हो। यो भिस्कस मैले अघि नै भनिसकेँ, यो हाम्रो स्टक रुलबाट थाहा भएको भिस्कस फोर्स भनेको कुनैबाट कुनैको कसरी कति भिस्कसले या कति सजिलो तरिकाले ऊ चाहिँ ड्रप हुन्छ, त्यसको चाहिँ रेडियस, त्यसको चाहिँ हाम्रो भिस्कस कोफिसिएन्ट र त्यसको चाहिँ भेलोसिटी, कति भेलोसिटीले तल गह त्यसले चाहिँ हामीले थाहा पाउँछौँ भनेर हामीले लेखेको थियौँ है। जब हामीले ओइल ड्रप गऱ्यौँ भने when oil drop with constant velocity, constant भेलोसिटीसँग हामीले के गर्यौँ त ओइललाई ड्रप गरिदियौँ भने यसमा के हुन्छ? नेट फोर्स कति हुन्छ? F is equal to W minus U भनेको नेट फोर्स भनेको हामीले के लेख्न सकिन्छ? Weight of oil drop minus upthrust experience by oil है। भनेको त यो टोटल नेट, टोटल कतिले तल झरेछ भनेको त योबाट यो गर्यो भने टोटल फोर्स आउँछ नि त, यो एफ को भ्यालु हो कि होइन। एफ भनेको नेट फोर्स यसमा कति लाग्छ त भन्दाखेरि तल कति झरेछ, टोटल नेट कति हो, त्योबाट माथि भिस्कससँग हामीले के गरिदियौँ त माइनस घटाइदियौँ भने के हुन्छ त भन्दाखेरि हाम्रो टोटल है, टोटल के आउँछ, यो फोर्स आउँछ है। ल हेरौँ है, F is equal to W minus V हो है, यहीँ पनि लेखौँ न W minus you. हामीलाई के थाहा छ W भनेको कति छ यहाँ 4/3 पाई R3 है, 4/3 पाई R3 अनि कति, सरी यो चाहिँ यु नै लेखौँ है, यसलाई चाहिँ मैले अघि W, यो चाहिँ यु नै, अनि यो W भनेको rho G minus 4/3 pi R3 sigma G। अब यहाँ एउटा कमन छ नि त हाम्रो 4/3 पाई R3 अनि रो माइनस सिग्मा जी, यसरी कमन लेख्न पाइयो है। अब हाम्रो के भयो, यो फोर्स आयो, भिस्कस फोर्स आयो है। अब हामीले के लेख्न पर्यो भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि हामीलाई रेडियस पत्ता लगाउन पर्यो के है। हामीलाई के थाहा छ भन्दाखेरि भिस्कस फोर्स चाहिँ यो हाम्रो यो भिस्कस फोर्स छ नि, यो भिस्कस फोर्स यहाँ टोटल नेट फोर्स छ नि, यो भिस्कस फोर्स चाहिँ केसँग इक्वल हुन्छ भन्दाखेरि यो नेट फोर्स के यहाँ कति फोर्स लाख भन्दाखेरि त्यसको W minus V भनेको यो भिस्कस फोर्स र यसको नेट फोर्स चाहिँ के हुन्छ, इक्वल हुन्छ है। Then भनेको हामीले के यसमा चाहिँ के लेख्न सकिन्छ, F is equal to भनेको यो भिस्कस फोर्स है, भनेको यो F is equal to W minus U, अनि यो हाम्रो भिस्कस फोर्स कति छ, viscous force 6 pi sigma R V1 is equal to यसको चाहिँ 4/3 pi R3 sigma minus rho G हो। यसो यति आयो हाम्रो है। किन आयो भन्दाखेरि हाम्रो यो नेट फोर्स चाहिँ केसँग इक्वल भयो, यो नेट फोर्स चाहिँ केसँग इक्वल भयो त भन्दाखेरि भिस्कस फोर्ससँग है। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि अब यहाँबाट रेडियस पत्ता लगाउनु पर्यो नि त, किन भन्दा हामीलाई त यहाँबाट ड्रप गरेको रेडियस कति सानो हुन्छ नि त, हामीलाई थाहा हुन्न नि त हो। त्यसको लागि हामीले के गर्नु पर्यो भन्दा R is equal to यो हामीले क्यालकुलेसन, हजुरले क्यालकुलेसन गर्नुभयो भने यसको मैले यहाँ सिधै लेख्छु होइन, क्यालकुलेसन गर्नुभयो भने हजुरले के भेट्नुहुन्छ भन्दाखेरि R is equal to यो आर र यो आर काटिन्छ, यहाँ चाहिँ स्क्वायर रहन्छ, त्यही भएर यो root under 9 V1 by 2 minus sigma G। हेर यो चाहिँ आउँछ है। मैले अहिले यहाँ गरिनँ, यो गऱ्यो भने टाइम लाग्छ, हजुरहरूले आफैले गर्न नि सक्नुहुन्छ है। हेर यति के आउँछ, यो रेडियस अफ ओइल हो, R is radius of oil हो। हामीले कुनै पनि भिस्कोसिटी यो कोफिसिएन्ट अनि वेयर यहाँ पनि लेखिदिउँ, वेयर यो भनेको हाम्रो eta is equal to coefficient of viscosity है हो। हामीलाई कुनै पनि ओइलको भिस्कोसिटी, त्यसको हामीले भेलोसिटी, डेन्सिटी हामीलाई थाहा छ, एयरको ग्राभिटी थाहा छ, यो पत्ता लगायो भने हामीले रेडियस यसरी पत्ता लगाउन सकिन्छ के हो। त्यही गर्नको लागि हामीले के गरेको भन्दाखेरि यो ओइलको ड्रप चाहिँ ग्राभिटीको अन्डरमा मात्र के गरेको, पहिला यसलाई कन्स्ट्रक्ट गरेको है। अब के गर्छौँ हामी, अब यसमा चाहिँ इलेक्ट्रोन दिन्छौँ हामीले, drop under the electric field है। अब के गर्यौँ भन्दा यसको माथि र तल के छ त भन्दा हामीले इलेक्ट्रिक फिल्ड दियौँ है, इलेक्ट्रिक फिल्ड दियौँ। माथि के छ त हाम्रो प्लस छ, तल माइनस छ। अनि मैले अघि के भनेको थिएँ भन्दाखेरि यो ब्यालेन्स भएर बस्छ कि माथिको र तलको के हुन्छ त ब्यालेन्स हुन्छ, तर यसको भिस्कोसिटी है यसको चाहिँ फरक हुन्छ। ल कसरी हुन्छ हेरौँ है। टर्मिनल भेलोसिटी चाहिँ हामीले V2 भनेर मान्यौँ भने strong applied between two plate the negative charge will move upward, यो के हुन्छ माथितिर जान्छ direction, and so attain the terminal velocity V2 in upward direction. V2 भनेको माथिको डिरेक्सनमा के गर्यो त उसले के गर्यो त भन्दाखेरि माथि गयो है। भनेदेखि viscous force in downward direction is हाम्रो कति हुन्छ भन्दाखेरि भिस्कस फोर्स चाहिँ F is equal to यो अलि यो मैले यो बिग्रिएछ, भिस्कस फोर्स यदि V2 ले माथि गयो भने F is equal to 6 pi R sigma V2 है। अघिको मैले भी लेखेको थिएँ भने अहिले चाहिँ हामीले V2 भनेर राख्यौँ। किन राख्यौँ भन्दाखेरि यो भिस्कोस फोर्स किन राख्यौँ भिस्कस फोर्स भनेको यो चाहिँ माथि जाने है। मैले अलरेडी भनेको छु कुनै पनि अहिले त हाम्रो त्यो एटमोस्फियरै चेन्ज भयो नि त, भनेको यहाँतिर के भयो चार्ज भयो, त्यही भएर अघिको ग्राभिटीमा लाउने भिस्कस फोर्स र अहिलेको लाउने भिस्कस फोर्स फरक हुन्छ र त्यसको भेलोसिटी पनि के हुन्छ फरक हुन्छ। यो इलेक्ट्रिक चार्जको अन्डरमा थियो भने अघि चाहिँ के को अन्डरमा थियो, ग्राभिटीको अन्डरमा थियो, त्यही भएर त्यसमा लाउने भिस्कस फोर्स सेम फरक हुन्छ है। किन हजुर किन यस्तो यो भिस्कस फोर्स अघिकै राखेकै हुन्छ भनेर कसैले भन्न सोध्न सक्नुहुन्छ होइन। त्यो भयो भने यो के हुन्छ एउटा ग्राभिटीको अन्डरमा थियो, एउटा इलेक्ट्रिक फिल्डको अन्डरमा थियो, त्यही भएर यो के भएको त भन्दाखेरि फरक भएको है। अरू सबै त्यही हुन्छ। अनि मैले के भने अब यहाँ ब्यालेन्स हुन्छ है। यो भिस्कस फोर्स माथि लगाएपछि के भयो त भन्दाखेरि हामीले QE भन्ने चार्ज दियौँ रे कि हामीले है। QE भनेको चाहिँ हामीले के दियौँ त भन्दा चार्ज दियौँ, भनेको अपवर्ड हामीले डिरेक्सनमा हामीले चार्ज दियौँ भने let E be the electric field instead Q be the charge, the electric force on the oil drop in upward direction be भनेर F is equal to QE भनेर हामीले दियौँ। के भनेको यो फोर्स टोटल फोर्स भनेको QE force के दियौँ माथि दियौँ है। भनेको अब के गर्नु, when oil drop attain terminal velocity V2 मा त्यसले के गर्यो त भन्दाखेरि एटेन गर्यो भने भेलोसिटी पहिला तल झरेको थियो नि त, अब हामीले दिएर माथि गयो, भेलोसिटी V2 मा एटेन गर्यो भने त अब यहाँ ब्यालेन्स छ कन्डिसन हो कि होइन। ब्यालेन्स हुनको लागि हामीले के गर्यौँ त FE माथि के छ हाम्रो FE छ, अनि के छ अर्को के लाग्छ यसमा यो अपथ्रस्ट, अघिको यो अपथ्रस्ट के त्यो लागेको थियो नि एयरमा लाग्ने अपथ्रस्ट, तल के गइरहेछ यसको डाउनवार्ड फोर्स गइरहेछ है। यो फोर्स भनेको अघिको त्यो स्ट्रोकको यो अघिको फोर्स, अनि डब्लु भनेको के हो अर्को हाम्रो वेट है। माथि F plus FE plus U लाउँछ, तल चाहिँ F plus W लाउँछ। यो वेट ओइलको वेट अनि त्यसमा लाग्ने फोर्स, अनि माथि हामीले कति चार्ज दियौँ त्यसको फोर्स र माथि कति लाग्छ अपवर्ड अपथ्रस्ट लाग्छ है। अब हामीलाई के थाहा छ भन्दाखेरि हेरौँ न, अब हामीले यसलाई यसरी लेख्न सक्यो, Fe is equal to W minus U plus F। यसमा मैले केही नै गरेको छैन है, यसमा मैले के मात्र छ भन्दाखेरि मैले चाहिँ के मात्र गरेको छु भन्दाखेरि यो युलाई उता राखेँ, अरू सबै त्यही छ है। अनि यो F छ नि, यो F भनेको हेरियो है, यो F यो हो, अनि W minus you मैले हामीले योभन्दा अगाडिकै यो ग्राभिटीमा निकालेकै फर्मुला हो यो है। ग्राभिटीमै निकालिसक्यौँ नि हामीले नेट फोर्स भनेको अपवर्ड माइनस डाउनवर्ड फोर्स भनेर W minus you भनेर निकालेको थियौँ नि, हो कि होइन। अनि FE भनेको त हाम्रो के दियौँ यसलाई चार्ज दियौँ भनेको टोटल चार्ज हेरौँ है। टोटल चार्ज भनेको W minus U upward minus downward force भयो माइनस ए प्लस F है, त्यसमा लाउने भिस्कस फोर्स भनेको अब हामीले यहाँ के लेख्न सकिन्छ QE is equal to है, QE भनेको W minus U भनेको कति हो हाम्रो अगाडि निकालेको थियौँ नि 4/3 pi R3 rho minus sigma अनि G plus F को भ्यालु 6 पाई अनि इटा आर यो V2। अब हेरौँ है, F को भ्यालु कहाँबाट आयो, यहीँबाट आयो, मैले अघि नै भनिसकेँ है। अब यो W minus U है, यो त त्यही अघिको हो कि यो है, यो W minus U भनेको यो अघि मैले गरेँ नि, यो W minus U को भ्यालु 4/3 पाई R3 के छ यो हाम्रो रो माइनस सिग्मा हो, यही छ कि हाम्रो है। ल नझुक्किने है, यो झुक्क्यो भने फेरि झ्याउ हुन्छ। ल अब यसलाई चाहिँ हामीले कसरी लेख्न सकिन्छ भन्दाखेरि or Q is equal to हामीले के गर्न सकिन्छ भन्दाखेरि यसको 6 पाई यो छ हैन। अब हामीले माथि नै निकालेको थियौँ नि हैन, यो यसको भिस्कस फोर्स भनेको 6 pi R V1 plus 6 pi eta R V2। यसको हामीले फेरि देखाइदिउँ है हजुरहरूलाई, फेरि कहाँबाट आयो भन्ने होला है। यो भनेको मैले योसँग इक्वल हुन्छ भनेको के नि, यो W minus you भनेको नेट फोर्स भनेको यसमा लाउने भिस्कस फोर्ससँग इक्वल हुन्छ। भिस्कस फोर्स त हामीले 6 पाई सिग्मा आर V1 भनेर आएको थियो हो, त्यसकै भ्यालु चाहिँ हामीले यो अल्टरनेटिभमा राखिदिएको के है, नझुकिने है कोही पनि। ल अब त्यो राखिदिएपछि के हुन्छ भन्दा 6 पाई इटा आर V1 है, यो छ भने हामीले के लेख्न पाइयो भन्दाखेरि अर हामीलाई त चार्ज निकाल्न छ नि त, क्यू भनेको निकाल्न छ नि त, ई त हामीलाई थाहा छ नि त इलेक्ट्रिक फिल्ड कति दिन्छ कति भोल्टेज दिन्छ एक्रोस हैन, हामीले यो ओइलको माथि र तल कति लाइन्छ भनेर यहाँ हामीले कति यो इएमएफ कति दिन्छ त्यो हामीलाई थाहा छ नि त। त्यो भएर हाम्रो कति हुन्छ यो यसको चाहिँ हामीले कमन लिउँ न 6 पाई है, अनि इटा कमन आयो आर, हाम्रो भेलोसिटी माथि र तलको velocity V1 plus V2 by के छ भन्दा ई भयो है। Or Q is equal to 6 pi eta V1 plus V2 by E है इन्टु, अब यो आर छ नि त, यो आर लेख्नु पर्यो कि यो हाम्रो आर बाँकी रह्यो नि त, यो हामीले अगाडि आर को भ्यालु निकाल्यौँ नि, के निकालेको थियौँ अगाडि root under 9 eta V1 by 2 rho minus sigma अनि जी हो। यसरी के भयो त भन्दा हाम्रो यसरी के भयो हाम्रो भन्दाखेरि यसरी हामीले चार्जको भेलोसिटी हामीले निकाल्न सकिन्छ है। हामीले के को निकाल्न सकिन्छ, चार्जको भेलोसिटी, चार्ज निकाल्न सकिन्छ है, के हो चार्ज निकाल्न सकिन्छ है यो क्यू। अब कसरी हामीलाई थाहा छ भेलोसिटी कति माथि जान्छ कति जान्छ, हामीले माइक्रोस्कोपले हामीले मेजर गर्छौँ है। अनि इटाको भ्यालु कन्स्ट्यान्ट हुन्छ के, अनि ई भनेको कति इलेक्ट्रिक फिल्ड हामीले दिन्छौँ भन्ने थाहा हुन्छ, अनि density of air density of oil होइन, अनि density of air density of oil ग्राभिटीको value थाहा भयो होइन 9, अनि यो भिस्कोसिटी V1 कतिले त्यो दिन्छ भनेपछि त यो सबै टर्मिनल, यो यहाँ भएको सबै टर्मिनल के हुन्छ नोन छ हामीलाई, भनेपछि क्यूको भ्यालु के हुन सकिन्छ निकाल्न सकिन्छ। नोइङ किन कसरी, knowing all quantity we can measure value of charge है, चार्जको भ्यालु निकाल्न सकिन्छ। अनि फेरि यस्तो भयो कि यो साइन्टिस्टहरूले चार्जको भ्यालु निकाल्यो कहिले कस्तो आयो भन्दा 1.6 into 10 to power minus 19 C भनेर हामीले अहिले पढेछौँ नि है, अहिले पढेछौँ। घरि यो आउँछ, घरि 3.2 into 10 to power minus 19, घरि 4 point into minus 19 आयो है, यस्तो डिफ्रेन्ट डिफ्रेन्ट आयो कि। अनि उसलाई के भयो भन्दाखेरि यो चार्ज चाहिँ उसले चाहिँ सबैभन्दा एउटै भ्यालु चाहिँ कस्तो आयो 10 to power minus 19 चाहिँ सबैमा आयो के। अनि उसले चाहिँ के लियो भन्दाखेरि सबभन्दा लोएस्ट भ्यालु के, यो 1.6 into 10 to power minus 19 भनेर उसले चाहिँ सबभन्दा लोएस्ट भ्यालु लियो हो। यही लोएस्ट भ्यालुलाई नै अहिले हामीले के मान्छौँ त भन्दाखेरि चार्ज हो है भनेर मान्छौँ कि। अनि पछि के थाहा भयो भन्दाखेरि यो चार्ज चाहिँ हाम्रो क्वान्टाइज भएको थियो अरे कि यो ओइलमा के भयो यो चार्ज भयो भनेको अहिले पो एउटा चार्ज गरेर 1.6, यसमा यदि यो ओइलमा दुईटा चार्ज दुईटा डबल ई गएको भए त इन्टु 2 हुन्थ्यो नि त यहाँ, हो कि? यस्तो के हुन्छ त भन्दाखेरि हामीले त्यही भएर Q is equal to NE हुन्छ कि एन भनेको चाहिँ 1 2 3 हुँदै हुँदै जान्छ कि यो क्वान्टाइज भएर के यो है। ल यसरी हामीले के गर्न सकिन्छ भन्दाखेरि ओइल ड्रप एक्सपेरिमेन्ट गर्न सकिन्छ। इक्जाममा आयो भने यहीँसम्म सेम यही नोट साट्ने, मैले हजुरहरूलाई नोटसँग मैले सँगै त्यसको एक्सप्लेनेसन दिएछु, एकदम सजिलो है, यही नोटमा लेख्ने, यही पढ्ने, यही बुझ्ने। ल आजलाई यति नै। अब नेक्स्ट हामी नेक्स्ट छिटै आउँदैछ यसको इलेक्ट्रोनको नेक्स्ट पार्ट, हजुरहरूले हेर्नु होला। र केही गाह्रो छ भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला र मसँग पर्सनल्ली कनेक्ट हुन छ या पर्सनल्ली म्यासेजबाट केही क्वेसन सोध्न छ भने हाम्रो फेसबुक या मेसेन्जरबाट सोध्नु होला है। ल, thank you सबै।